हरिशरणम, जय श्री राधे, जय श्री कृष्ण, हरि ओम नमः शिवाय। म पण्डित योगेन्द्र राज नेउपाने आज पनि हजुर समक्ष चतुर्मास व्रतको विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भइसकेको छु। आषाढे तुषिते पक्षे एकादशी मुपोषितः चातुर्मास्य व्रतं कुर्यात् यत्किञ्चिन्नियते नरः। वार्षिकांश चतुर्मासान् वाहयेत् केन चिन्नरः व्रतेन नो चेदाप्नोति किल्बिषं वत्सरोद्भवम् असम्भवे तुलार्केपि कर्तव्य तत्प्रयत्नतः। आषाढको शुक्ल एकादशीमा चतुर्मास्य आरम्भ गर्नुपर्ने कुरा बताउँदै भनिएको छ। आषाढ शुक्ल पक्षको एकादशीका दिन उपवास गरी सावधानीपूर्वक चातुर्मास्य व्रत आरम्भ गर्नुपर्दछ। यो व्रतलाई हामीले नित्य व्रत हो भन्ने विषयमा त्यहाँ यसरी बताइएको छ कि वर्षका यी 4 महिना व्रत गरेर बिताउनु पर्दछ। व्रत नगरे वर्ष दिनभित्र गरेका सम्पूर्ण पापहरूको दोष लाग्दछ। कुनै कारण चतुर्मास्य व्रत गर्न नसके तुला सङ्क्रान्तिमा व्रत गर्नुपर्दछ। भन्नुको मतलब तुला सङ्क्रान्ति भनेको कार्तिक सङ्क्रान्तिमा हामीले व्रत गर्नुपर्दछ। आषाढ शुक्ल एकादशी अथवा आषाढ पूर्णिमा चातुर्मास्य व्रत आरम्भ गरी कार्तिक शुक्ल द्वादशीमा व्रतको समापन गर्ने विधि छ। यस विषयमा हेमाद्रीमा उद्धृत महाभारतको वचनमा भनिएको छ कि चातुर्मास्य व्रत 4 प्रकारबाट आरम्भ गरिन्छ। आषाढ शुक्ल एकादशीको दिन, आषाढ शुक्ल द्वादशीका दिन, आषाढ पूर्णिमाका दिन र कर्कट सङ्क्रान्तिका दिन। भनेको कर्कट सङ्क्रान्ति भनेको साउनको सङ्क्रान्तिको दिन, साउन 1 गते साउन सङ्क्रान्तिको दिन। यीमध्ये कुनै दिन आरम्भ गरी चतुर्मास्य व्रत गरेपछि कार्तिक शुक्ल द्वादशीमा समापन गर्नुपर्दछ। न सशैवं न वैढ्यं चह शुक्र गुरु वनवातिथे खण्डत्वं चिन्तयदादौ चतुर्मास्य विधौ नरः। अशुचिर्वा शुचिर्वापि यदि स्त्री यदि वा पुमान् व्रतमेतन्नरः कृत्वा मुच्यते सर्वपातकै। आरब्धे सूतकं न स्यात् धनराब्धे न तु सूतकम्। शुक्र आदि अस्त भए पनि चतुर्मास्यको व्रत आरम्भ गर्नुपर्दछ। हेमाद्रीमा उद्धृत गर्गको वचनमा भनिएको छ, चतुर्मास्य व्रतको आरम्भ गर्दा गुरु र शुक्रको अस्त, बाल्य आदि अवस्था र तिथि खण्डित भएको विषयमा पनि चिन्ता गर्नु हुँदैन। ग्रन्थकार भन्दछन्, गुरु एवं शुक्रको अस्त बाल्य आदिमा चतुर्मास्य गर्न हुन्छ भन्ने कुरा द्वितीय आरम्भका निमित्त हो। यो पहिलो आरम्भका निमित्त भनेको जस्तै हजुरहरूले पहिलो व्रत पहिलो पटक चतुर्मासको व्रत गर्दै हुनुहुन्छ भने गुरु शुक्र अस्तको बेलामा गर्न मिल्दैन, तर दोस्रो व्रत अगाडि पनि गर्दै आइराख्नु भएको छ भने त्यो गर्न मिल्दछ भनिएको छ। पहिलो आरम्भ त शुक्रको अस्त आदिमा दोष हुँदैन। द्वितीय आरम्भका निमित्त हो। पहिलो आरम्भ त शुक्रको अस्त आदि दोषमा गर्न हुँदैन। द्वितीय आरम्भ भने अस्त आदिमा पनि गर्न सकिन्छ। अशुद्ध वा शुद्ध स्त्री वा पुरुषले चातुर्मास्य व्रत आरम्भ गर्दछन् भने ती सबै पापबाट मुक्त होइन्छन् भनेर शास्त्रले बताइएको छ। सूतकको सम्बन्धमा विष्णुको भनाइ छ, व्रतको आरम्भ नगरेको भए जन्म वा मरण सूतक लाग्दछ। आरम्भ गरिसकेका व्रतमा कुनै किसिमका पनि सूतक पर्न आएमा सूतक लाग्दैन। असङ्क्रान्तं तथा मासं दैवे पित्रे च कर्मणि मलमासमशौचं च वर्जयन् मतिमान् नरः। हेमाद्रीको चातुर्मास्य प्रकरणमा उद्धृत भविष्य पुराणको वचनमा छ, मलमास, अशौच र क्षयमासमा बुद्धिमान मानिसहरूले देवताको पूजा आदि कर्म र पितृकर्म गर्न हुँदैन भनिएको छ। स्कन्द पुराणको यो वचन चतुर्मास्य व्रतको प्रकरणमा पूषाणु मन्त्रणः मन्त्रसरह आबद्धहरू असम्बद्ध रूपमा पढिएको छ। यसकारण यो मत आदरणीय हुन सक्दैन। अन्यथा माथि भनिएका वचनहरूमा पितृकर्म देवकर्मको चर्चा किन गरिन्थ्यो? तसर्थ यो कुरा प्रकरणमा आए तापनि प्रथम आरम्भका लागि जान्नुपर्दछ। भन्नुको मतलब हामीले कुनै पनि नयाँ कर्म शुभारम्भ व्रतहरू चतुर्मासको व्रत शुभारम्भ गर्नको निमित्त चाहिँ विभिन्न प्रकारका यस्ता विघ्न बाधाहरू आए भने गर्न मिल्दैन भनिएको छ। केही मानिसहरूले प्रत्येक वर्षमा चतुर्मास्य व्रत भिन्न भिन्नै हुनाले अशौच आदि आइपरे भने त्यस व्रतका द्वितीय आदि भेद हुँदैनन् र भन्दछन्। उक्त भनाइ बिल्कुल उचित छैन। प्रतिवर्ष चातुर्मास्य व्रत गर्नुपर्ने कुरा हेमाद्रीमा उद्धृत भविष्य पुराणको वचनमा यसरी बताइएको छ, जसले प्रतिवर्ष भगवान नारायणको स्मरण गर्दै चतुर्मास्य व्रत गर्दछन् ती मानिस देहान्त भएपछि सूर्य समान चहकिलो विमान सवार भई महाप्रलयसम्म विष्णुलोकमा आनन्दपूर्वक निवास गर्दछन्। यस विषयमा जति वर्णन गरियो त्यो यथार्थ निर्णयका लागि पर्याप्त छ। शिवे वा भक्ति संयुक्तौ भानौ वा गणनायके कृत्वा व्रतस्य नियमं यथोक्त फलवाग् भवेत्। चतुर्मास्य व्रतका शिवका भक्तले पनि गर्नुपर्दछ अथवा जुनसुकै धर्म मान्ने, चाहे शिव मानोस्, चाहे गणेश, चाहे देवी, जोसुकै माने पनि शिव, गणेश वा सूर्यमा भक्ति गर्नेहरूले पनि नियम पालन गरी व्रत गर्नाले मनोवाञ्छा सम्पूर्ण आफ्ना इच्छाएका फलहरू पूर्ति हुन्छ भनेर यसरी बताइएको छ। त्यस्तै गरेर व्रतका प्रकारका विषयमा भनिएको छ। व्रत ग्रहण गर्ने विधिका सम्बन्धमा भविष्य पुराणको भनाइ यस प्रकार छ। आषाढ शुक्ल एकादशीका दिन चतुर्मास्य व्रत आरम्भ गर्दा भगवान चक्रधर नारायणको महापूजा गरी उहाँलाई उहाँलाई तुलसीको माला टक्र्याउँदै प्रार्थना गर्नुपर्दछ। हे जगन्नाथ, हजुरको शयन हुँदा संसार नै निदाउँछ, हजुरको जागरण हुँदा यो संसार जाग्दछ। हे अच्युत भगवान, म माथि प्रसन्न हुनुहोस्। यसरी प्रार्थना गर्दै विष्णुको प्रतिमा पूजा गरेपछि अर्को दिन प्रतिमाको अगाडि गई प्रार्थना गर्नुपर्दछ। हे वर्षका, हे नाथ, हे वर्षका, यी 4 महिना हजुरको जागरण नभएसम्म म यो व्रत नियमित रूपमा गर्नेछु। हजुरले यसलाई निर्विघ्न तुल्याउनुहोस्। हे देव, यो व्रत मैले हजुरका सामु लिएको छु। निर्मलतापूर्वक व्रतको सिद्धिका लागि हजुरहरूसँग प्रार्थना गर्दछु। हे जनार्दन, मैले यो व्रत लिएपछि बीचमा मेरो मृत्यु भयो भने हजुरको कृपाले मेरो व्रत पूर्ण होस्। मैले लिएको व्रत पुरा नहुँदै मलाई कालका वशमा पर्नु पर्यो भने पनि हजुरको कृपाले मेरो व्रत परिपूर्ण होस् र मैले व्रत पूर्ण गर्ने व्रतालुले प्राप्त गर्ने सबै पुण्य प्राप्त गर्न सकौँ भनेर यसरी भगवानसँग एक भक्तले भएर ध्यान गर्नुपर्दछ भनेर यसरी बताइएको कुरा। त्यस्तै गरेर चतुर्मासमा निषिद्ध पदार्थ, चतुर्मासमा प्रयोग गर्न नहुने के के त भन्दा हामीले के के नियम रहनुपर्दछ। श्रावण मासमा सागपात छोड्ने गरी व्रत लिनुपर्दछ। भाद्र मासमा दधि त्याग व्रत गर्नुपर्दछ, अर्थात् व्रत गर्ने मानिसहरूले दही खानु हुँदैन। आश्विन मासमा पयव्रत गर्नुपर्दछ, अर्थात् आश्विन मासमा पयव्रत गर्नुपर्दछ अथवा दुध खानु हुँदैन। त्यस्तै गरेर कार्तिकमा दुई दलीय पदार्थ, बहुबीज पदार्थ, भन्टा आदि खानु हुँदैन। ज्यामिर, राजमा, मुला, गाजर, उखु, कुबिन्नो आदि पदार्थ चतुर्मास व्रतमा निषिद्ध छन्। यिनीहरूको त्याग गर्नुपर्दछ। ग्रन्थकार भन्दछन्, उक्त भनाइको मूल भने विचारणीय छ। विशेष रूपमा बयर, अमला, कुविन्डो र इम्लीको पनि त्याग गर्नुपर्दछ, तर शरीरको शोधनका लागि पुरानो अमला भने खानुहुन्छ भनेर यसरी विविध विषयमा बताइएको छ। त्यस्तै गरेर भक्तिमान मानिसले भगवान नारायण शेषशय्यामा शयन गर्नुहुने चतुर्मासमा मञ्च एवं खाटमा सुत्न हुँदैन। सकेसम्म हामीले भुइँमा सुत्नु पर्दछ भनिएको छ। चतुर्मासमा ऋतुकाल बाहेक अरू समयमा भार्यासँग सहवास गर्न हुँदैन। मधुमांस, अरूको घरमा पाकेको भोजन, परवल, भन्टा, मुला आदि पदार्थ सेवन, मुसुरो, सेतो सर्स्युँ, राजमा, मांस, चाँडै पाक्ने धान जस्ता पदार्थ उक्त 4 महिना सकेसम्म सेवन गर्नु हुँदैन। श्रावणमा साग, भदौमा दही, असोजमा दुध, कार्तिकमा द्विदलीय पदार्थको सेवन गर्नु हुँदैन। यो वर्जनलाई निषेध भन्दा पनि असल काम गर्ने र व्रतको प्रतिकूल काम नगर्ने अथवा परिदासको रूपमा प्रयोग गरिएको सम्झिनु पर्दछ। र हामीले निष्ठापूर्वक चतुर्मासको व्रत गऱ्यौँ भने भगवान नारायण प्रसन्न भएर हामीलाई इहलोक र परलोकमा पनि शान्ति प्रदान गर्नुहुनेछ भन्दै आजको भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हरिशरणम।